नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामी सिक्नेछौँ डेली युज भोकाबुलरी एपिसोड 16, जहाँ हामी मात्र 30 दिनमा इङ्ग्लिस बोल्न सिक्नेछौँ। विभिन्न खालका नयाँ अनि फरक खालका इङ्ग्लिस वर्डहरू नेपाली अर्थसहित र त्यसलाई कसरी उच्चारण गर्ने भन्ने कुराहरू आजको क्लासमा सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। कोही साथी च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईँलाई आओस्। सो आजको क्लासलाई ढिल नगरिकन सुरुवात गरौँ। Let's get started. DEMONSTRATE demonstrate. Demonstrate भनेको प्रदर्शन गर्नु, केही कुराहरू देखाउनु, प्रदर्शन गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? डेमोन्स्ट्रेट भनिन्छ। डेमोन्स्ट्रेट। DENY deny. Deny भनेको अस्वीकार गर्नु, केही चिजहरूको अस्वीकार गर्नु, केही कुराहरूको अस्वीकार गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? डिनाई भनिन्छ। डिनाई भनेको अस्वीकार गर्नु। DENY deny. DEPEND depend. Depend भनेको भर पर्नु, केही चिजहरूको भर पर्नु, केही कुरामा कसैसँग भर पर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? डिपेन्ड भनिन्छ। डिपेन्ड भनेको भर पर्नु, डिपेन्ड। DEPOSIT deposit. Deposit भनेको जम्मा गर्नु, जस्तो पैसा डिपोजिट गर्नु अथवा केही कुराहरू डिपोजिट गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? जम्मा गर्नुलाई इङ्ग्लिसमा डिपोजिट भनिन्छ। डिपोजिट। DESCRIBE describe. Describe भनेको वर्णन गर्नु, केही चिजहरूको वर्णन गर्नु, केही कुराहरूको वर्णन गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? डिस्क्राइब भनिन्छ। डिस्क्राइब। डिस्क्राइब भनेको वर्णन गर्नु, डिस्क्राइब। DESIGN design. Design भनेको केही कुराहरू डिजाइन गर्नु, डिजाइन। DESIRE desire. Desire भनेको चाहना, इच्छा चाहनालाई इङ्ग्लिसमा डिजायर भनिन्छ। Desire, DESIRE desire. Desire भनेको चाहना। DESTRY destroy. Destroy भनेको नष्ट गर्नु, नष्ट गर्नुलाई इङ्ग्लिसमा डिस्ट्रोय भनिन्छ। डिस्ट्रोय। डिस्ट्रोय भनेको नष्ट गर्नु, destroy. DETAIL detail. Detail भनेको विवरण, विवरणलाई इङ्ग्लिसमा डिटेल भनिन्छ। डिटेल। डिटेल भनेको विवरण, डिटेल। DETERMINE determine. Determine भनेको निर्धारण गर्नु, निर्धारण गर्नुलाई इङ्ग्लिसमा डिटरमाइन भनिन्छ। डिटरमाइन भनेको निर्धारण गर्नु। DEVELOP develop. Develop भनेको विकास गर्नु, विकास गर्नुलाई इङ्ग्लिसमा डेभलप भनिन्छ। डेभलप। डेभलप भनेको विकास गर्नु। DEVELOP develop. Develop भनेको विकास गर्नु। DEVICE device. Device भनेको उपकरण, उपकरणलाई इङ्ग्लिसमा डिभाइस भनिन्छ। डिभाइस भनेको उपकरण। DIFFER differ. Differ भनेको फरक हुनु, फरक हुनुलाई इङ्ग्लिसमा डिफर भनिन्छ। डिफर। DIFFICULTY difficulty. Difficulty भनेको कठिनाई, कठिनाईलाई इङ्ग्लिसमा डिफिकल्टी भनिन्छ। के भनिन्छ त? डिफिकल्टी। DIRECT direct. Direct भनेको सिधा, सिधालाई इङ्ग्लिसमा डाइरेक्ट भनिन्छ। डाइरेक्ट। DISAGREE disagree. Disagree भनेको असहमत हुनु, असहमत हुनुलाई इङ्ग्लिसमा के भनिन्छ त? डिसएग्री भनिन्छ। डिसएग्री भनेको असहमत हुनु, डिसएग्री। DISCIPLINE discipline.
डिसिप्लिन भनेको अनुशासन। अनुशासनलाई इङ्ग्लिसमा डिसिप्लिन भनिन्छ। डिसिप्लिन, डिसिप्लिन भनेको अनुशासन। DISCOVER discover, discover भनेको पत्ता लगाउनु। पत्ता लगाउनुलाई इङ्ग्लिसमा डिस्कभर भनिन्छ। DISCOVER discover, discover भनेको पत्ता लगाउनु। DISCUSS discuss, discuss भनेको छलफल गर्नु। छलफल गर्नुलाई इङ्ग्लिसमा डिस्कस भनिन्छ। डिस्कस। DISEASE disease, disease भनेको रोग। रोगलाई इङ्ग्लिसमा डिजिज भनिन्छ। Disease. DISPLY display, display भनेको देखाउनु। देखाउनुलाई इङ्ग्लिसमा डिस्प्ले भनिन्छ। डिस्प्ले, डिस्प्ले भनेको देखाउनु। DISTANCE distance, distance भनेको दूरी। दूरीलाई इङ्ग्लिसमा डिस्टेन्स भनिन्छ। डिस्टेन्स। DISTINGUISH distinguish, distinguish भनेको फरक छुट्याउनु। डिस्टिङ्गस। DISTRIBUTE distribute, distribute भनेको वितरण गर्नु। वितरण गर्नुलाई इङ्ग्लिसमा डिस्ट्रिब्युट भनिन्छ। के भनिन्छ त? डिस्ट्रिब्युट। डिस्ट्रिब्युट भनेको वितरण गर्नु। DISTRICT district, district भनेको जिल्ला। जिल्लालाई इङ्ग्लिसमा डिस्ट्रिक्ट भनिन्छ। डिस्ट्रिक्ट। DOCUMENT document, document भनेको कागजात। कागजातलाई इङ्ग्लिसमा डकुमेन्ट भनिन्छ। के भनिन्छ त? डकुमेन्ट। DOMESTIC domestic, domestic भनेको घरेलु। घरेलुलाई इङ्ग्लिसमा डोमेस्टिक भनिन्छ। के भनिन्छ त? डोमेस्टिक। DOUBT doubt, doubt भनेको शङ्का। शङ्कालाई इङ्ग्लिसमा डाउट भनिन्छ। DOUBT doubt, doubt भनेको शङ्का, डाउट। DOWNLOAD download, download भनेको डाउनलोड गर्नु, डाउनलोड। DRAMA drama, drama भनेको नाटक। नाटकलाई इङ्ग्लिसमा ड्रामा भनिन्छ। ड्रामा। DRAMA drama, drama भनेको नाटक। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect.